है हाम्रो अर्घाखाँचीबाट चुनढुङ्गा गइरहेको छ र त्यो चुनढुङ्गा खानी कस्तो छ भन्दा धेरैलाई जिज्ञासा पनि हुन्छ र थाहा पनि नहुन सक्छ। म यहाँ देखाउन गइरहेको छु। यहाँबाट टिप्परहरूले यसरी चुनढुङ्गा लिएर जान्छन्। यसभन्दा अगाडि अर्को खानीबाट सञ्चालन थियो, त्यहाँ विरोध भइसकेपछि अहिले यहाँबाट चुनढुङ्गाहरू गइरहेको छ। यसरी टाढोको टुप्पोबाट खन्दै आएको छ। यो बाटो हुँदै टिप्परहरू त्यहाँ जान्छन् र त्यहाँबाट चुनढुङ्गा लिएर आउने गरेका छन्। हामी यो खाँचीको डाँडाबाट यो भिडियो लिइरहेका छौँ।
Workout paused.
हिल स्टेसनतर्फबाट देखिरहेका छौँ, त्यहाँ टिप्पर लोड भइरहेका छन्, कोही लोड हुने क्रममा छन्।
ल
र अर्घाखाँचीमा करिब 50 भन्दा बढी टिप्परहरू दैनिक रूपमा चल्छन् र ती टिप्परहरूले दैनिक 2 देखि 3 पटक ओहोरदोहोर गर्छन्।
खाँचीको चुन टपमा मन्दिर रहेछ हेर कस्तो।
र मेन गरी समस्या यहाँ चाहिँ ओभरलोडको हुने गरेको छ। सडक क्षमताभन्दा बढी बोक्यो भन्ने व्यापक गुनासो हुन्छ, टिप्परले सडक ध्वस्त पारे भन्ने हुन्छ। गुनासो चाहिँ व्यापक यही रहन्छ र केही मात्रामा खानी सञ्चालन गर्न हुन्न भन्ने पनि मागहरू आइरहेका हुन्छन्। तलका बस्तीहरूमा पानी सुक्ने जस्ता सम्भावना रहेकोले खानी सञ्चालन गर्दा वातावरणीय प्रभाव पर्ने भएको भन्दै विरोध भइरहेका छन्। र अर्घाखाँचीबाट गएको यो चुनढुङ्गा अहिले चाहिँ अर्घाखाँचीमै डम्पिङ गर्ने र त्यहाँबाट बोक्ने गरिएको छ। यसरी ओभरलोड मात्र होइन, गाडीको क्षमता अट्ने क्षमताभन्दा बढी पनि हालेर यसरी चाहिँ टिप्परहरूले बोक्ने गर्छन्। त्यसैले गुनासोहरू पनि हुन्छ। यो रोक्नमा चाहिँ प्रशासनहरूको खासै भूमिका नै देखिँदैन। खास गरी नयाँ सिडिओहरू आउँदा केही समय यो कडाइ हुन्छ, त्यसपछि पुनः यसलाई निरन्तरता दिएको पाइँदैन। यसमा चाहिँ किन त्यस्तो हुन्छ थाहा छैन है। यसका लागि विभिन्न जनस्तरबाट यसै गरी मिडियाहरूबाट व्यापक रूपमा विरोध चाहिँ भइरहेको हुन्छ, तर पनि प्रशासनबाट यो नियन्त्रण हुन सकिरहेको छैन। खास गरी उच्च पदस्थ व्यक्तिहरूले यो खानी सञ्चालन गरिरहेका छन् र उनीहरूले राज्यका नियमहरू पालना नगर्ने र राज्यका निकायहरूलाई धम्कीपूर्ण कुराहरू गर्दा पनि यहाँ चाहिँ ट्राफिक नियम पूर्ण रूपमा पालना हुन सकेको छैन भन्ने धेरैको बुझाइ छ। यो चाहिँ अर्घाखाँचीको खानी जसले राजस्व सङ्कलनमा त राम्रै सहयोग पनि पुर्याएको छ। यसबाट सन्ध्याहार नगरपालिकाले खानीजन्य पदार्थ निकासी मार्फत पनि केही रकमहरू राजस्व मार्फत पाउँछ भने राज्यले प्रत्यक्ष रूपमा पनि यसबाट राजस्व चाहिँ सङ्कलन गरिरहेको छ। तर विनाश र विकास सँगसँगै हुन्छ, तर कति विनाशले कति विकास भन्ने कुरा र यो विकास गर्दा कति विनाशले कति दीर्घकालीन असर भन्ने कुरालाई चाहिँ सोच्न चाहिँ जरुरी छ जस्तो लाग्छ है। र टिप्पर सञ्चालनका लागि पनि जिल्ला प्रशासन कार्यालयमा विभिन्न पटक विभिन्न सम्झौताहरू र निर्णयहरू हुने गरेका छन्। त ती निर्णयहरूको पालना खासै भएको चाहिँ पाइँदैन। र केही समय अगाडिकै कुरा गर्दा टाइम कार्डको लागू गरिएको थियो। जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय मातहतबाटै निकै तामझामका साथ दुर्घटना न्यूनीकरण भन्दै टिप्परहरू सञ्चालनमा टाइम कार्ड लागू गरियो र त्यो अहिले पालना छैन, केही दिन भयो र त्यो अहिले देखिँदैन। त्यसै गरी जिल्ला प्रशासन कार्यालयले नै एउटा नियम बनाएको थियो केही समय अगाडि, केही वर्ष अगाडि नै हो। खास गरी सबै टिप्परहरू एकैचोटि हिँड्दा अरू गाडीहरूलाई साइड नदिने, गलत दिशाबाट साइड दिने लगायतका समस्या भएपछि केही गुनासो थियो र जिल्ला प्रशासन कार्यालयले सबै टिप्पर एकैपटक हिँड्दा समस्या भयो भन्ने गुनासोपछि एउटा टिप्परबाट अर्को टिप्परको दूरी, एउटा टिप्परबाट अर्को टिप्परको दूरी कम्तीमा 10 मिनट हुनुपर्ने भन्ने नियम चाहिँ बनाएको थियो र त्यो नियम पालना पनि भयो लामो समयसम्म र अहिले चाहिँ त्यो नियम पालना भएको पाइँदैन र त्यसलाई पनि पालना गर्नुपर्छ जस्तो लाग्छ। र सबैभन्दा समस्या के छ भने टिप्पर चल्ने बित्तिकै टिप्परहरूलाई गाली गर्ने एउटा प्रचलन छ फेरि हाम्रो भनौँ, खास गरी टिप्पर चालकहरूको पनि र टिप्पर धनीहरूको भनौँ, समस्या छ अर्घाखाँचीमा। पहिला उहाँहरूले अर्घाखाँचीबाट चन्द्रौटा लानुहुन्थ्यो, 850 प्रति टन उहाँहरूले पाउनुहुन्थ्यो। र अहिले उहाँहरूले त्यसपछि कपिलवस्तुमा लगियो, कपिलवस्तुबाट पनि त्यहाँ स्थानीयहरूले डम्पिङ गर्न नदिएपछि अहिले अर्घाखाँचीमा लिइएको छ र अर्घाखाँचीमा पनि अहिले विरोध भइरहेको छ। अहिले करिब 650 प्रति टन टिप्परहरूलाई नरपानीदेखि त्यहाँ लगेको दिइने गरिएको छ भन्ने छ। र 650का दरले अब 10 टन बोक्यो भने हाम्रो कुनै पनि टिप्परको लागत खर्च पनि उठ्दैन। टिप्पर चालकहरूको अनुसार त्यो लागत खर्च पनि उठ्दैन। त्यो भइसकेपछि उनीहरू बाध्य भएर बढी त हाल्नु नै पर्यो। कम्तीमा 16 टनभन्दा कम भयो भने लागत मात्रै उठ्ने र नाफा नहुने टिप्पर धनीहरूको गुनासो छ। र अहिलेसम्म हाम्रा सरकारी निकाय भनौँ, स्थानीयहरू सबैले विरोध गर्दा टिप्परहरूले बिगारे भनेर मात्र हामीले विरोध त गऱ्यौँ, तर त्यही नबिगार्नका लागि, त्यही टिप्परले ओभरलोड नबोक्नका लागि हाम्रो जिल्ला प्रशासन भनौँ, हाम्रा विभिन्न माननीयहरू हुनुहुन्छ, उहाँहरू बसेर खानी सञ्चालकसँग बसेर कम्तीमा उहाँहरूले गाडीको क्षमता अनुसार बोक्दा नै फाइदा पाउने गरी मूल्य निर्धारण भयो भने उहाँहरूले आफ्नो 50 लाख 60 लाख हालेर ल्याएको गाडी किन त्यसरी मार खुवाएर 1-2 वर्षमै 10 लाखमा पनि नबिक्ने अवस्था हुन्छ, त्यति मार खाएका हुन्छ टिप्परले। त्यो समस्या छ। टिप्परहरूले 10 टन बोक्दा नै फाइदा हुने गरी मूल्य निर्धारण गर्नु पर्यो। यहाँका श्रमिकहरू, यहाँका लगानीकर्ताहरू, सामान्य टिप्पर चालकहरूले भोगेको यो सबैभन्दा ठुलो पीडा के हो भने ढुङ्गा बोकेको त छ तर उचित मूल्य पाउन सकेका छैनन् र यसको मूल्य वृद्धि गराएर टिप्पर चालकहरूलाई, टिप्पर धनीहरूलाई यही देशमा बस्ने बाटो बनाउनु पर्यो। अधिकांश टिप्पर धनीहरू टिप्पर किनिसकेपछि अहिले टिप्पर बेचेर त्यो ऋण तिर्न विदेशी धेरै कठिन बनाइरहेका छन्। टिप्पर चालकहरूको पनि अवस्था त्यस्तै छ। यी समस्याहरूको समाधान गर्नका लागि हाम्रो सडकलाई पनि असर नपर्ने, गाडीवालालाई पनि राम्रो कमाउने, राजस्व पनि राम्रो हुने, सबै हिसाबले सबैलाई सन्तुलित बनाएर यो खानी सञ्चालन गरियो भने पक्कै पनि यो विकासमा टेवा पुर्याउनेछ। र खानीले प्रत्यक्ष रूपमा पानी सुकाउने जस्ता वातावरणीय प्रभाव पार्ने अवस्था छ भने यसलाई पनि रोकेर अर्को ठाउँमा सञ्चालन पनि गर्नुपर्ने अवस्था पनि हुनसक्छ। यी सबै कुराहरूलाई मध्यनजर गरेर जनताका लागि बोलिदिने, जनताका लागि गरिदिने सरकार चाहिएको छ। यहाँनिर सबै विरोधका लागि विरोध मात्र, समर्थनका लागि समर्थन मात्रको अवस्था पछिल्लो समय छ। र हाम्रो अर्घाखाँचीलाई आर्थिक समृद्धि बनाउनका लागि पनि यो चुनढुङ्गाले प्रत्यक्ष यहाँबाट गएको चुनढुङ्गाको राजस्व त्यही लेभलमा यहाँ आउन सक्यो भने बल्ल अर्घाखाँचीवासीहरूलाई पनि टिप्पर चलेको देख्दा खुसी लाग्न सक्छ।